सबैलाई जय मसीह। यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। आज चाहिँ मैले तपाईँहरूको माझमा चाहिँ पवित्र धर्मशास्त्र बाइबलबाट चाहिँ वचन लिएर आएको छु र आज मेरो वचनको शीर्षक रहेको छ ख्रीष्टमा बढ्नु। आज यो शीर्षकमा रहेर चाहिँ ख्रीष्टमा बढ्नु भनेको के हो त? के हामी बालककालदेखि नै हाम्रो उमेर सँगसँगै चाहिँ के हामी परमेश्वरमा पनि अघि बढिरहेका छौँ त? के यो गर्नु एकदमै गाह्रो कुरा हो? ख्रीष्टमा चाहिँ कसरी बढ्ने, आज चाहिँ हामी यो वचनबाट चाहिँ सिक्नेछौँ। आउनुहोस्, हामी सुरु गर्नुभन्दा अगाडि चाहिँ म छोटो प्रार्थना गर्नेछु। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया। परमेश्वर पिता, म तपाईँलाई यो समय धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रभु। हे प्रभु, अब यो वचनको समय आएको छ प्रभु। वचनमा प्रभु मलाई सहायता गर्नुहोस् प्रभु। यो वचनले हामीलाई बुझ्न सकेका हौँ प्रभु। बिन्ती प्रार्थनाहरू सुन्नुहोस् केमा जान्नुहुन्छ, बुझ्नुहुन्छ। यति भन्दै छोटो बिन्ती प्रार्थना प्रभु येशूको उच्च पवित्र नाममा, आमेन। हुन्छ, आजको मेरो वचनको शीर्षक रहेको छ ख्रीष्टमा बढ्नु। ख्रीष्टमा बढ्नु भनेको चाहिँ के हो त? के ख्रीष्टमा बढ्नु भनेको चाहिँ हाम्रो हाइट बढ्नु जस्तो हो? के ख्रीष्टमा बढ्नु भनेको चाहिँ हाम्रो कपाल बढेको जस्तो हो? ख्रीष्टमा बढ्नु भनेको चाहिँ के हाम्रो शरीर बढे जस्तो हो? ख्रीष्टमा बढ्नु भनेको चाहिँ के हो त? हुन्छ, हामी चाहिँ पवित्र धर्मशास्त्र बाइबलबाट चाहिँ हेर्नेछौँ। 2 पत्रुस 3:18 यसो लेखेको छ, हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रहमा र ज्ञानमा बढ्दै जाओ। र यूहन्ना 17:3 यसो लेखेको छ, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। यी पदहरूबाट चाहिँ हामी यो सिक्न सक्छौँ कि ख्रीष्टमा बढ्नु भनेको चाहिँ हामीले चाहिँ परमेश्वरलाई धेरै नजिकबाट चिन्नु हो। हामीले चाहिँ उहाँको पुत्र येशू ख्रीष्टलाई चाहिँ धेरै नजिकबाट चिन्नु हो। र हामी सानैदेखि चाहिँ परमेश्वरलाई चाहिँ चिन्यौँ भने, उहाँलाई प्रेम गऱ्यौँ भने चाहिँ परमेश्वर चाहिँ हाम्रो जीवनभर चाहिँ हाम्रो उहाँ परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। र हामी हितोपदेश 22:6लाई हेर्नेछौँ र यहाँ यसो लेखेको छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्केर जाँदैन। यस पदले भन्न खोजेको कुरा यही हो कि हामीलाई चाहिँ हरेक कुराको लागि चाहिँ तालिमको आवश्यकता पर्छ। हामीलाई चाहिँ पढाइको लागि तालिमको आवश्यकता पर्छ, हामीलाई चाहिँ कामको लागि, हामीले चाहिँ हरेक कुराको लागि चाहिँ हामीले चाहिँ तालिम लिनु पर्दछ। त्यस्तै ख्रीष्टमा बढ्नको लागि पनि हामीलाई चाहिँ तालिमको आवश्यकता पर्दछ। हामी चाहिँ ख्रीष्टमा बढ्नको लागि चाहिँ हामीले तालिम लिनु पर्दछ। र मैले चाहिँ तपाईँहरूको माझमा चाहिँ 6वटा बुँदा लिएर आएको छु। विशेष गरेर बालबालिकाहरूलाई चाहिँ होइन ख्रीष्टमा बढ्नु चाहिँ अति आवश्यकता छ। आज चाहिँ मैले परमेश्वरमा चाहिँ कसरी बढ्ने, ख्रीष्टमा चाहिँ कसरी बढ्ने भनेर चाहिँ तपाईँहरूको माझमा 6वटा बुँदा लिएर आएको छु। हाम्रो पहिलो नम्बर बुँदा यसो रहेको छ, परमेश्वरलाई निरन्तर प्रार्थना गर्ने। हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ दैनिक रूपमा चाहिँ परमेश्वरलाई निरन्तर प्रार्थना गरिरहनु पर्नेछ। हामीले चाहिँ हरेक समय चाहिँ उहाँलाई प्रार्थना गरिरहनु पर्नेछ। हामीले चाहिँ खाना खाँदा, हामीले चाहिँ सुत्दा, हामीले चाहिँ उठ्दा, हामीले चाहिँ हरेक समय चाहिँ परमेश्वरलाई प्रार्थना गरिरहनु पर्दछ। किनकि प्रार्थना नै एउटा यस्तो माध्यम हो कि जसबाट चाहिँ हामीले परमेश्वरसँग चाहिँ कुराकानी गर्न सक्छौँ। जस्तै दानिएल पनि हरेक अवस्थामा, हरेक परिस्थितिमा चाहिँ, हरेक कुरामा चाहिँ परमेश्वरलाई प्रार्थना गर्नुहुन्थ्यो। ऊ दानिएल चाहिँ हरेक कुरामा चाहिँ परमेश्वरलाई सम्झेका थिए। जस्तै जब येशू पनि यो पृथ्वीमा हुँदाखेरि चाहिँ उहाँले चाहिँ हरेक समय परमेश्वरमा बिताउनुहुन्थ्यो। उहाँले चाहिँ हरेक समय परमेश्वरमा प्रार्थना गरिरहनुहुन्थ्यो। त्यस्तै हामीले पनि हरेक समय चाहिँ परमेश्वरमा प्रार्थना गर्नुपर्दछ। र यूहन्ना 15:7 यसो लेखेको छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। आमेन। यो वचनबाट चाहिँ हामीले यो सिक्न सक्छौँ कि हामी चाहिँ परमेश्वरमा रह्यौँ भने र उहाँको कुरा चाहिँ हामीमा रह्यो भने चाहिँ हामीले चाहिँ प्रार्थनामा परमेश्वरलाई चाहिँ हामीले जे इच्छा गर्छौँ त्यो चाहिँ परमेश्वरले पुरा गर्नुहुनेछ। र 1 थेसलोनी 5:17 चाहिँ यसो लेखेको छ, निरन्तर प्रार्थना गरिरह्यो। र हामीले चाहिँ परमेश्वरलाई निरन्तर प्रार्थना गरिरहनु पर्दछ। र आजको हाम्रो दोस्रो पोइन्ट रहेको छ दैनिक रूपमा परमेश्वरको वचन पढ्ने। हामीले चाहिँ दैनिक रूपमा चाहिँ परमेश्वरको वचन पढ्नु पर्दछ। र हामी हेरौँ प्रेरित 17:11लाई हामी हेर्नेछौँ र यहाँ यसो लेखिएको छ, यहाँका यहुदीहरू थेसलोनिकेकाहरूभन्दा बढी भला थिए, किनभने यिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरेर ती कुराहरू ठिकै त्यसै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। जसरी यहुदीहरूले चाहिँ उहाँको वचन पढेर चाहिँ उहाँको बारेमा जान्न चाहिँ झन् उत्सुकता भए, त्यस्तै हामीले पनि हामीले पनि उहाँको वचन पढ्नु पर्दछ र हामीले पनि उहाँको बारेमा जान्नलाई चाहिँ उत्सुकता चाहिँ हामीमा हुनुपर्दछ। हामी चाहिँ सानो बालबालिकाहरूले चाहिँ हामीले चाहिँ सानैदेखि चाहिँ उहाँको वचन पढ्नु पर्दछ। हामीले चाहिँ वचन पढ्यौँ भने चाहिँ उहाँको बारेमा जान्न सक्छौँ, परमेश्वरको ज्ञानहरू प्राप्त गर्न सक्छौँ र हामीले चाहिँ परमेश्वरलाई झन् नजिकबाट चिन्न सक्छौँ। र आजको हाम्रो तेस्रो पोइन्ट रहेको छ परमेश्वरको आज्ञा पालना गर्ने। र हामी यूहन्ना 14:21लाई हेर्नेछौँ र यहाँ यसो लेखिएको छ, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालना गर्दछ, अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफूलाई त्यस कहाँ प्रकट गर्नेछु। आमेन। हामीले चाहिँ यो वचनबाट चाहिँ यो थाहा पाउन सक्छौँ कि यस पदले भन्दछ कि जसले चाहिँ येशूलाई प्रेम गर्दछ त्यसले चाहिँ उहाँको आज्ञा पालन गर्नेछ र जसले येशूलाई प्रेम गर्दछ त्यसलाई चाहिँ उहाँको पिता परमेश्वरले चाहिँ प्रेम गर्नुहुन्छ र अनि येशूले पनि हामीलाई प्रेम गर्नुहुनेछ र उहाँ चाहिँ स्वयं हाम्रो माझमा चाहिँ प्रकट हुनुहुनेछ। यसकारण चाहिँ ख्रीष्टमा बढ्नको लागि हामी सबै ख्रीष्टमा बढ्नको लागि चाहिँ उहाँलाई प्रेम गर्ने र उहाँको आज्ञा पालना गर्न चाहिँ एकदमै जरुरी छ। र हाम्रो चौथो पोइन्ट रहेको छ हाम्रो जीवन र व्यवहारद्वारा परमेश्वरको गवाह बन्ने। हामीले चाहिँ हाम्रो जीवनद्वारा र व्यवहारद्वारा चाहिँ परमेश्वरको गवाह बन्नुपर्नेछ। र हामी मत्ती 4:19 हेर्नेछौँ र यहाँ यसो लेखेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। आमेन। हामीले यस वचनबाट चाहिँ यो सिक्नेछौँ कि हामीले चाहिँ हरेक कुरा हामीले चाहिँ परमेश्वरमा ख्रीष्टमा अघि बढ्नको लागि चाहिँ हाम्रो व्यवहार चाहिँ राम्रो हुनुपर्छ। हामीले चाहिँ हाम्रो जीवन, हाम्रो व्यवहार, हाम्रो बोली वचनद्वारा चाहिँ हामीमा चाहिँ येशूलाई झल्काउनु पर्नेछ। हामीले चाहिँ येशू जस्तै हुनुपर्दछ। हामीले चाहिँ येशू उहाँ कति ज्ञानी हुनुहुन्थ्यो, उहाँ कति भयमान प्रेमिलो हुनुहुन्थ्यो, हामी चाहिँ त्यस्तै हुनुपर्छ। हामीले चाहिँ राम्रो काम गर्ने, राम्रो कुराहरू गर्ने, हामीले चाहिँ सानैदेखि राम्रो कामहरू गर्नुपर्दछ र हामीले चाहिँ हाम्रो व्यवहारद्वारा चाहिँ मानिसहरूले चाहिँ परमेश्वरलाई चिन्न सकुन्, त्यस हामी एउटा माध्यम बन्नुपर्दछ। र हाम्रो पाँचौँ बुँदा रहेको छ जीवनको हरेक परिस्थितिमा परमेश्वरमा पूर्ण रूपले विश्वास गर्ने। र हामी हेरौँ 1 पत्रुस 5:7लाई हामी हेर्नेछौँ र यहाँ यसो लेखिएको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुनेछ। आमेन। हामीले चाहिँ परमेश्वरलाई चाहिँ हाम्रो सारा फिक्री, हाम्रो चाहिँ दुःख कष्ट, हामीलाई चाहिँ हाम्रो चाहिँ हरेक कुरा चाहिँ परमेश्वरलाई सुम्पिनुपर्छ। हामीले चाहिँ परमेश्वरमा चाहिँ विश्वास गर्नुपर्दछ र हामीले चाहिँ उहाँमा विश्वास गर्नुपर्दछ। हामीले चाहिँ हाम्रो जीवनमा हरेक विश्वास गर्नुपर्दछ। हामी चाहिँ सुख पाएमा हामी चाहिँ परमेश्वरलाई बिर्सिनु र दुःख पाएमा चाहिँ परमेश्वर मलाई चाहिँ सहायता गर्नुहोस्, मेरो चाहिँ साथमा हुनुहोस् भनेर हामीले चाहिँ भन्ने होइन। हामीले चाहिँ हरेक सुख दुःख हरेक परिस्थितिमा चाहिँ उहाँलाई सम्झेर उहाँमा चाहिँ विश्वास गर्नुपर्दछ। र हाम्रो आजको छैटौँ पोइन्ट रहेको छ हाम्रो दैनिक जीवनमा पवित्र आत्मालाई काम गर्न दिनु। र हामी गलाती 5:16लाई हेर्नेछौँ र यहाँ यसो लेखिएको छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। आमेन। यहाँ चाहिँ यसो लेखेको छ कि हामी चाहिँ पवित्र आत्माद्वारा चाहिँ हिँड्नु पर्दछ। हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ पवित्र आत्माद्वारा हिँड्नु पर्दछ र हामीले चाहिँ पवित्र आत्मालाई चाहिँ हाम्रो जीवनमा चाहिँ काम गर्न दिनुपर्दछ। र हामीले चाहिँ पवित्र आत्माद्वारा हिँड्यौँ भने नराम्रो काम, नराम्रो कुराहरूबाट चाहिँ हामी टाढा रहनु पर्दछ। र प्रेरित 1:8 हामी हेर्नेछौँ र यहाँ यसो लेखिएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन। हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ पवित्र आत्मालाई चाहिँ आउन दियौँ भने, हामीले चाहिँ पवित्र आत्मालाई चाहिँ हाम्रो जीवनमा काम गर्न दियौँ भने चाहिँ हामीले चाहिँ शक्ति पाउनेछौँ। र हामीले चाहिँ हरेक नसोचेको, हामीले चाहिँ अचम्म अचम्मको नसोचेका नदेखेका कुराहरू चाहिँ हाम्रो जीवनमा हुनेछ। यसकारण हामीले चाहिँ ख्रीष्टमा बढ्नको लागि चाहिँ यी छवटा पोइन्टहरूलाई, यो छवटा बुँदाहरूलाई चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ हाम्रो दैनिक रूपमा चाहिँ अभ्यास गर्नुपर्दछ। जस्तै 1 नम्बरमा रहेको छ परमेश्वरलाई निरन्तर प्रार्थना गर्ने, र 2 नम्बरमा रहेको छ दैनिक रूपमा परमेश्वरको वचन पढ्ने, र 3 नम्बरमा रहेको छ परमेश्वरको आज्ञा पालना गर्ने। र 4 नम्बरमा रहेको छ हाम्रो जीवन र व्यवहारद्वारा परमेश्वरको गवाह बन्ने। र 5 नम्बरमा रहेको छ जीवनको हरेक परिस्थितिमा परमेश्वरमा पूर्ण रूपले विश्वास गर्ने। र छैटौँ पोइन्ट रहेको छ हाम्रो दैनिक जीवनमा पवित्र आत्मालाई काम गर्न दिने। हामीले चाहिँ यी सबै कुराको अभ्यास गऱ्यो भने चाहिँ हामी चाहिँ परमेश्वरको साँचो छोराछोरी चाहिँ कहलाउनेछौँ। र ख्रीष्टमा बढ्नको लागि, ख्रीष्ट परमेश्वरलाई एकदम नजिकबाट चिन्नको लागि चाहिँ हामीले चाहिँ यो छवटा बुँदाहरूलाई चाहिँ हाम्रो दैनिक जीवनमा अभ्यास गर्नुपर्दछ। झन् हामी सानै छौँ, हामी चाहिँ सानैदेखि यसको अभ्यास गर्दै गयौँ भने चाहिँ हामी बुढेसकाल, हाम्रो वृद्ध अवस्थासम्म चाहिँ हामी परमेश्वरको बाटोबाट तर्किएर जानेछैनौँ। हामीले चाहिँ बाल्य अवस्थाबाटै ख्रीष्टमा बढ्नको लागि चाहिँ हामीले चाहिँ यो सबै कुराको चाहिँ तालिम लिनुपर्दछ। र म यहाँ उपस्थित हुनुभएको सबै आमा बुबाहरूलाई चाहिँ भन्दछु कि आफ्नो बालबच्चाहरूलाई चाहिँ परमेश्वरमा, ख्रीष्टमा अघि बढ्नको लागि चाहिँ यो सबै तालिमहरू देऊ। हुन्छ, आजको वचनले चाहिँ हामी सम्पूर्णलाई आशिष मिल्न सकेको होस्। धन्यवाद।